अमेरिका, मेक्सिको र क्यानाडामा जारी विश्वकपको 23औं संस्करणको समूह चरण अन्तर्गत भएका खेलहरूमा निकै रोमाञ्चक र ऐतिहासिक भिडन्तहरू भइरहेका छन्। समूह ई अन्तर्गत गएराती भएको खेलमा 4 पटकको विश्वविजेता जर्मनीले विश्वकपमा डेब्यू गर्दै गरेको सानो क्यारेबियन मुलुक कुराकाओलाई 7-1 को भारी गोल अन्तरले पराजित गरेको छ। यो जितले ठिक 12 वर्षअघि सन् 2014 को विश्वकप सेमिफाइनलमा जर्मनीले ब्राजिलमाथि निकालेको ऐतिहासिक 7-1 को शानदार जितको सम्झना ताजा गराएको छ। जर्मनीका लागि काई हाभर्ट्जले 2 गोल गरे भने Felix Nmecha, Nico Schlotterbeck, Jamal Musiala, Nathaniel Brown र डेनिज उन्डाभले एक एक गोल थपे। यद्यपि फिफा वरीयताको 82औं स्थानमा रहेको कुराकाओका लागि खेलको 11औं मिनेटमा लिभानो कोमोनेन्सियाले जर्मनीका भेटरन किपर म्यानुएल नोयरलाई छक्क्याउँदै गरेको एक गोल पनि इतिहासमा स्वर्ण अक्षरले लेखिएको छ। त्यस्तै समूह एफ अन्तर्गत डलासमा भएको अर्को निकै प्रतीक्षित खेलमा एसियाली राष्ट्र जापानले बलियो नेदरल्यान्ड्सलाई 2-2 को बराबरीमा रोक्दै अङ्क बाँडेको छ। खेलमा दुई पटकसम्म पछि परेको अवस्थामा पनि जापानले उत्कृष्ट पुनरागमन क्षमता प्रदर्शन गर्यो। नेदरल्यान्ड्सका भर्गिल भ्यान्डाइक र क्रिसेन्सियो समरभिलले गोल गर्दै टोलीलाई अग्रता दिलाए पनि जापानका कोइतो नाकामुरा र खेल सकिन 2 मिनेट बाँकी छँदा दाइची कामाडाले कर्नर पासमा उत्कृष्ट हेडर गोल गर्दै बराबरीमा ल्याए। अर्कोतर्फ फिलेडेल्फिया स्टेडियममा 12 वर्षपछि विश्वकपमा फर्किएको आइभरी कोस्टले इक्वेडरमाथि 1-0 को रोमाञ्चक जित दर्ता गरेको छ। दुवैतर्फबाट पोस्टमा बल ठोक्किएर निकै तनावपूर्ण बनेको यस खेलको निर्धारित 90औं मिनेटमा म्यान्चेस्टर युनाइटेडका स्टार अमाद डियालोले गरेको एकमात्र गोल नै आइभरी कोस्टका लागि 3 अङ्क दिलाउन निर्णायक बन्यो। यो हारसँगै इक्वेडरलाई अर्को चरणमा पुग्न अब अर्को खेल जित्नै पर्ने दबाब बढेको छ। त्यस्तै मेक्सिको मोन्टेरे स्टेडियममा भएको समूह एफको खेलमा ग्राहम पोस्टरको प्रशिक्षणमा रहेको स्विडेनले ट्युनिसियालाई 5-1 को भारी अन्तरले पाखा लगाएको छ। स्विडेनका लागि आयरीले 2 गोल गरे भने एलेक्जेन्डर इसाक, भिक्टर ग्योकेरेस र मैदान छिरेको मात्र 18 सेकेन्डमा म्याटियास स्वानबर्गले गोल गर्दै नयाँ कीर्तिमान राखेर खेललाई पूर्ण रूपमा आफ्नो पक्षमा पारे। ट्युनिसियाका ओमार रेकिकले पहिलो हाफमा एक गोल फर्काए पनि टोलीलाई हारबाट जोगाउन भने सकेनन्। समूह चरणमा अब समूह एचका स्पेन र क्यापो भर्डे नेपाली समयअनुसार सोमबार राति 9:45 एटलान्टा स्टेडियममा भिड्दैछन्। त्यस्तै समूह एचकै उरुग्वे र साउदी अरबिया मङ्गलबार बिहान 3:45 मायामी स्टेडियममा आम्ने सामने हुँदैछन्। सोमबार बिहान नै समूह जीबाट बेल्जियम र इजिप्ट 12:45 र इरान र न्युजिल्यान्ड 6:45 भिड्नेछन्। तपाईँलाई के लाग्छ, यी खेलहरू कसले जित्ला? आफ्नो गेस कमेन्ट गर्नुहोला।